नमस्ते।
नमस्ते।
नमस्ते। सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्र आज हाम्रो नेपाल भाषा सँझ्यामा रेवती राजभण्डारी छेँ वइच्वनागु।
हजुर। हजुर। हजुर।
हामी सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्र आज नेपाल भाषाका सँझ्या, नेपाल भाषाका सँझ्या मतलब जसबाट कि एउटा भाषाको, नेपाल भाषाको उहाँले यति धेरै काम गरिराख्नु भएको छ कि उहाँले गरेको कामबाट हेर्दाखेरि नै सँझ्याबाट जसरी देखिन्छ एउटा सुन्दर परिवेश, वास्तविक परिवेश, त्यसरी नै परिवेश देखिने गरेर हाम्रो रेवती आमाले नेपाली भाषामा, नेपाल भाषामा गरेको काम, यहाँको कामको नमन गरे आमा।
सही, हजुर। हजुर, नमस्कार।
अब यो रेवती आमाले आफूलाई कसरी परिचय दिन चाहनुहुन्छ?
हजुर। कसरी चढिदिने यो बुढी भए कसरी परिचय दिने? के भने परिचय दिने हो?
त्यही त, के भनेर परिचय दिन चाहनुहुन्छ? रेवती राजभण्डारी भएर दिन चाहनुहुन्छ कि नेपाल भाषाको सँझ्या भनेर दिन चाहनुहुन्छ कि लेखकको रूपमा लिन चाहनुहुन्छ कि?
के हो भने हो, के हो भने सबैमा छ भने बुढी भएपछि मान्छेले सबै घरबास सम्हालेर बसेको कि गृहिणी हो, यो गृहिणी हो, यो त गृहिणी हो नि, यो त गृहिणी हो।
हो। अनि तपाईँको किताब भर्खरै पनि निकाल्नु भएको छ होइन? त्यो किताबमा मैले होइन पढ्दाखेरि पहिलाको र अहिलेको होइन यो समाजमा तपाईँले चाहिँ के परिवर्तन देख्नु भएको छ?
हजुर। खोइ मेरो त धेरै परिवर्तन भयो है।
जस्तै तपाईँले त्यो किताबमा एउटामा के लेख्नु भएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ होइन बिहा गरिसकेपछि एक नम्बरमा एक्लै हिँड्न नपाउने होइन, अनि अर्को चाहिँ के भन्दाखेरि खास त नलाई हिँड्न नपाउने होइन, त्यो चाहिँ खासमा किन रहेछ, के रहेछ त्यो?
हजुर। हजुर। त्यो त मलाई थाहा छैन है। हामी त मलाई त 11 वर्षमा त म त 12.5 वर्ष त मिन्स भयो। मिन्स भएपछि साडी लगाइसकेँ मैले त्यो बेला। साडी लगाइसकेँ, स्कुल नि छोडिसकेँ मलाई।
हजुर।
स्कुल छोडिसकेँ, स्कुल तरुनी भयो भने स्कुल पढाएन मलाई।
11 वर्षमा
अनि मेरो बाले पढाउनुपर्छ भने अनि हाम्रो एटमा छ त्यो
तपाईँको एर्खा होइन?
मेरो घर ठमेल, मेरो घर ठमेल, मेरो घर।
ठमेल, हजुर।
अनि हाम्रो त्यहाँ त्यो लेन्जरको स्कुल छ, सिन्साटे विद्यालय भन्ने स्कुल छ। त्यो स्कुलको हेडमास्टर चाहिँ हाम्रै टोलको हो, योगनाथ प्याकुरेल भन्ने हुन्छ। अनि मेरो बाले चिन्छ। अनि मलाई स्कुल पढाएन मेरो आमाले, मिन्स भयो भनेर। अनि पढाएन, अलि उसले गाली गरेको त्यो त्यस्तो पढ्ने केटीलाई पनि नपढाउने। मेरो बाले पनि, मेरो बाले घरमा आएर भन्नुभयो, ए पढाउ स्कुल पढायो भने मेरो आमाले तिम्रो छोरीलाई अब 16 बजी पाउने भनेर गएको छ मलाई। अनि त्यो ठुलो भइसक्यो पढ्नु भनेर कहाँ गरेको पढायो पढाएन। मलाई चाहिँ आनन्द छ स्कुल नजानु नपरेको आनन्द छ। 7 क्लास पास भयो त्यो बेलामा।
ए, तपाईँले पढ्न चाहिँ कति क्लाससम्म पढ्नुभयो नि?
7 क्लाससम्म पढेँ, 7 क्लास अनि त्यहाँ पढेँ।
7 क्लाससम्म पढ्नुभयो। 7 क्लाससम्म पढ्नुभएको छ तर तपाईँले त्यत्रो धेरै किताबहरू लेख्नु भएको छ होइन, त्यो त एकदम परिपक्व चेतनशील।
7 क्लास पछि अनि पछि मेरो 14 वर्षमा त्यो वर्ष बिहा भयो मेरो।
14 वर्षमा बिहा भयो।
बिहा भयो, बिहा भयो लेखेको छु नि मैले।
हजुर हजुर हजुर।
बिहा भयो, बिहा भएपछि त अनि घर जाउँ त्यही हो नि। अनि 2-4 वर्ष के भन्छ, सानोदेखि बिहा भएको त्यो घरमा बस्न सक्दैन म। अनि 2-4 वर्ष बसेँ, अनि बसेपछि अनि बाहिर घर बाहिर बस्न आएँ।
त्यति बेला अब महिला र पुरुषमा विभेद कतिको हुन्थ्यो?
त्यही छ नि, एक्लै हिँड्नुहुन्न। अब हामी जाँदा पनि खासा बोक्नुपर्छ, पछाडितिर जानु हुँदैन, एक्लै जानु कहाँ छ जानु छैन। फेरि माथिबाट बोलाएर आउनुपर्छ, पठाउँछ हामीलाई।
अनि सासूहरूले कस्तो माया गर्नुहुन्थ्यो?
सासू त हुनु, सासू ससुरा हुनुहुन्न।
हुनुहुन्थेन।
हाम्रो सासू नभएको 6जना दाजुभाइ छ हाम्रो। म चाहिँ
जेठो।
कहाँ किन हो र माइला जेठाजु कहाँ, म त काइली खाइली खाइली 5 नम्बरको म 5 नम्बरको 3जना 2जनाको छोराछोरी त्यो दाजुहरू बिहा भइसकेको छ।
ए, जेठी माइली साइली ए, 5औँ नम्बर, हजुर।
अनि बाहिर चाहिँ यो छुट्टी छ, सासू ससुरा छैन। छुट्टिएपछि मेरो हाम्रो दुईजना अरू चाहिँ बिहा गरेको, 3जनालाई बिहा गरेको छ, अरू बिहा गरेको छैन। बिहा नगरेको चाहिँ जेठाजुहरूले एउटा बच्चा सम्हालेर हामीले सम्हालेको। अनि माइला जेठाजु कहाँ बसेको, माइला जेठाजु चाहिँ मलाई लगेको। अनि उसले चाहिँ उसको छोराको त्यो छेउमा मलाई नि बिहा गरेर दिएको।
ए, छोराको छेउमा भाइको बिहा।
उसको छोरा त्यो बिहा गरेँ। त्यो मेरो श्रीमान 21 वर्ष थियो त्यो बेला, म 14-15 वर्ष थिएँ।
ए, 15 वर्ष बिहा भयो।
बिहा भयो, बिहा भएपछि अब बिहा चाहिँ हाम्रो कहाँ त्यही त्यो दुःख पाउनु परेन, दुःख पाउनु परेन त्यति। दुःख भयो भने कि हाम्रो त्यहाँ त्यो खानदानीमा त्यो बुहारीहरूले पानी दिनु बाहिर लिनु पठाउँदैन, भात बाँध्नु दिँदैन हामीलाई, हाम्रो खाना छैन भनेर दिँदैन, केही काम गर्नु पर्दैन।
हजुर।
अरू त सबै गर्नुपर्छ है, घरमा सबै काम गर्नुपर्छ। 2 वर्ष जति बसेँ। अनि मेरो श्रीमान त अलि उमेर अलि 21 वर्ष हो त्यो उहाँ।
ए,
अनि त्यो उहाँ त त्यहाँ बस्न सक्नु भएन, खुर बाहिर हाल्नुभयो।
अनि उहाँ काम चाहिँ के गर्नुहुन्थ्यो?
पहिले त के गर्नु के न के न अनि जागिर छ यहाँ हाम्रो पोस्ट अफिसमा जागिर थियो, 55 रुपियाँ छ महिनाको।
ए, 55 रुपियाँले खान पुग्थ्यो?
पुग्छ पुग्छ छोड्नुहोस् कुरा भने। अनि त बाहिर आउने भन्यो अनि पहिले हाम्रो त्यो के अमृतसर प्रधान छ नि ठमेलको, उसको मामा छोरा त्यो, उसको कहाँ सोध्नु गयो, मामा कहाँ सोध्नु गयो।
ठमेलको, हजुर।
अनि मामाले चाहिँ अनि तिम्रो कति कमाइ छ, कसरी पालिनु छ त्यो स्वास्नी तिमीले, म कहाँ आइज बस, 2-4 वर्ष बस, तिमी त्यो कमाएर अनि घर गएर बस्छ भन्यो। अनि त्यो हुन्छ भनेर आयो, हेरौँला भनेर आयो। फेरि मेरो बुवाले पनि त्यसै सोच्नुभयो, आफ्नो मलाई प्यास लागेपछि मैले आफै कुवा खोजौँला भन्छ, एक पढाउँला भन्यो। अनि मेरो श्रीमानले, मेरो बुवाले आँटा छोरा चाहिँ ज्वाइँ भन्यो, हामी बस्न आएँ। अनि त्यो
तपाईँको त माइती सम्पन्न होइन?
ठिक्क चाहिँ सबै ठिक्कै भन्नु पऱ्यो नि।
अनि होइन, अनि घरमा चाहिँ तपाईँको सासु ससुरा पनि नभएको, अब सम्पत्ति पनि खासै धेरै नभएको होइन, अनि तपाईँलाई अलिकति गाह्रो भएन?
गाह्रो के गाह्रो भने खोइ गाह्रो खानदानी हेरेको गएको खानदानी भने हाम्रो त्यो पहिले हाम्रो झेल हाम्रो बुवा र बाजेहरू र सुब्बाहरू सबै सुब्बाहरू खानदानी धेरै बुवाहरूले पारि पठाउनु, पाइल्यान्ड पठाउँदैन, घरैमा काम गर्छ, काम गर्ने हुन्छ, खानदानी हेरेर दिएको नि।
उम्, उम्, हजुर। उम्, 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 ए
अनि हामी सबै सोच भयो भने मलाई ए त्यसो
तपाईँले त्यसो भए त्यो जमानामा पनि बाहिर गएर एकचोटि पनि हिटीहरूमा गएर पानी लिन जानु परेन?
पाइल्यान्ड परेन के भन्थ्यो, के भन्छ भने के त्यहाँ पनि दिनमा के धेरै खानदानी भने खानदानी भन्छ।
ए
हेर सुब्बाको सन्तान भन्यो, हेर सुब्बा भन्छ, सुब्बा दुईजना सुब्बा, हेर सुब्बा चन्द्रवीर सुब्बा भन्ने दुईजना दाजुभाइ छ।
मेरो पनि हजुरबा, मामा घरको हजुरबा सुब्बाई हुनुहुन्थ्यो।
भयो। अनि त्यस खानदानीका दिन खाने भयो पछि गरिब भए पनि के गर्छ, यसले नोकर चाकर गरेर खान्छ, त्यो अरूलाई दिनुहुन्न भनेर अनि मेरो यो खानदानी हेरिदिएको।
अनि तपाईँले जम्मा 7 क्लास पढ्नु भएको छ, तर यत्रो किताब लेख्नु भएको छ, त्यो लेख्ने प्रेरणा चाहिँ कहाँबाट आयो यहाँलाई, त्यो पनि त्यो जमानामा?
अब त्यो अनि हामी त घरमा बाहिर बाहिर आयो नि। म 21 वर्ष हुँदा मेरो तिनवटा छोरा भइसक्यो, मेरो 21 वर्ष तिनवटा छोरा भइसक्यो।
21 वर्षमा तिनवटा, हजुर।
तिनवटा छोरा चाहिँ अनि त्यो मेरो कान्छो छोरा चाहिँ 25 सालमा यो कान्छो छोरा त बिरामी छ धेरै नै, धेरै सधैँ बिरामी हुने कि उसको त्यो ब्रेन टिबी, छातीको टिबी छ, पेटको टिबी, चित्त टिबी छ।
ए
अनि त्यो अहिले छैन त्यो छोरा बितिसक्यो।
अहिले पनि?
अनि त्यो भएकोले अनि त्यो छोरालाई स्याहार स्याहार के भने मलाई पछि त्यो छोरा बित्यो, एक्सिडेन्टले बित्यो। त्यो छोरा निको पारेछ, निको पारेपछि एक्सिडेन्टले बित्यो।
एक्सिडेन्टले? ए, के गाडीहरूले किचेको?
अनि आगोले पोलेको भान्सामा गयो, त्यो हेर्न गयो, त्यो जिउ भल्ला मरेको।
ए
मरेपछि म त चार वर्ष मैले त्यो धेरै मिहिनेत गरेर बच्चा हो। त्यो बच्चा मरेपछि म त धेरै बेला भयो कि मैले आफूलाई कन्ट्रोल गर्न सकेन, मैले कन्ट्रोल गर्न सकेन। अनि म धेरै रोएँ रोएँ बसेर बच्चा के मेरो आँखा चिम्मै गर्न मैले कि किताब हेर्दा हेर्दा म किताबले हेर्ने, मैले किताब हेरेँ, किताबमा हेर्ने एक दिन त म विषयमा बाहिरबाट आएर हेर्न के मेरो आँखा चिम्माउन सकेन, मैले आँखा खोले खोलेछ होइन, किताब हेर्दा हेर्दा आँखा चिम्माउन नसकेको।
खोलेको निन्द्रा नआउने? ए आँखै खोल्न नसक्ने?
आँखा खोल्न सकेन, आँखा बन्द गर्नु, अनि यसो गरेर बन्द गर्नु पऱ्यो।
खोलेको खोले भने भन्न नहुने। हजुर।
अनि म गाली गर्नु मेरो श्रीमानले, मैले यो तिमीले हामी त सानैदेखि आमा गर्न मरेर कति बिचली भए बस्यो, तिमीले पनि त्यसो गरे त्यो बच्चालाई के गर्ने छोराहरूलाई, यो छोरा 4 वर्षको त्यो बितिहाल्यो, अनि एउटाको 6 वर्ष, एउटाको 7 वर्ष, त्यो छ 2 वर्ष फरक छ भन्यो। अनि मलाई चाहिँ हो जस्तो लाग्यो, के हेर्नु भयो त्यो मैले कन्ट्रोल गर्न सकेन कि। अनि मलाई त्यही म बाहिर किताब हेर्नु, उपन्यास हेर्ने, उपन्यास त्यो चाहिँ हेर्दा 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 मैले आँखा पनि गर्न सकेन। मैले पछि मलाई यो मेरो बाबाको जम्को थियो, माइती गएर बस्न गएँ, अनि छोरा लिएर माइती बस्न गएँ। गएपछि अनि मेरो श्रीमानले मलाई किताब ठुलो एसएलसी किताब ल्याइदियो मलाई, एसएलसी कोर्स सबै ल्याइदियो, राखिदिएछ मलाई। म त्यहाँ एक महिना बसेर घरमा आउँदा अनि त्यो किताब मलाई तिमीलाई किताब पढ्ने हो भन्यो। यसो हेरेँ सबै किताब मैले पढिसकेँ किताब पहिले पहिले के भने कहिले पहिले कसो भने पहिले पहिले आएँ किताब छैन धेरै क्या त्यो हाम्रो।
ए
अनि 5 क्लाससम्म पढेँ मैले, 5 क्लाससम्म देख्छ इङ्ग्लिसले घरमा इङ्ग्लिस पढ्नुपर्छ, सबै इङ्ग्लिस पढ्नु पर्ने, संस्कृत पढ्नु पर्ने, त्यो मलाई सबै एसएलसी पुग्छ। मैले खालि प्रोज पोइट्री बाहेक सब मेरो पढिसकेको छु।
ए अँ
अर्थमेटिक अलजेब्रा अहिले त्यो ज्योमेट्री सबै कन्ठ छ मलाई। फेरि मलाई धेरै पढाउन सकिन्छ, मलाई यसो लेख्ने पुग्छ मलाई। अनि मलाई
भन्दाखेरि तपाईँलाई स्मरण शक्ति बढी, इन्टेलिजेन्ट व्यक्ति पर्नुभयो र त किताब लेख्नुभयो।
हजुर 11 वर्षदेखि छोडेपछि 25 सालमा चाहिँ मैले के सबै सम्झिन्छ मलाई।
हजुर। ए
अनि मैले तिमीले त्यो पढ भने त्यो एउटा सबै मैले पढिसकेँ, मैले भने हेरेँ किताब चाहिँ सबै हिसाब आउँछ, फर्मुलाहरू सबै आउँछ मलाई।
ए
अन्त मलाई ए के पढिस् सबै आउँछ भने मिसमा दङ्ग भन्नुभयो नि।
तपाईँलाई आफूले लेखेको कविता पनि लेख्नुभएको छ है? तपाईँले कविता कुनै याद छ?
त्यहाँ छ त्यहाँ किताब हेर, त्यो यहाँ किताब हेर कविता
तपाईँलाई त्यसै त याद छैन?
त्यो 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 एउटा त्यो निलो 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 त्यो मेरो श्रीमान गयो।
अनि हामी यता कुरा गर्दैछौँ, अहिले हामी लाइभ हुँदैछ होइन, हामीलाई धेरै मान्छेहरूले हेरिराख्नु भएको छ अहिले।
हजुर
नमस्ते, यहाँ हामी आज रेवती राजभण्डारीको घरमा छौँ, उहाँसँग अन्तर्क्रिया गर्दैछौँ, मन सार्दैछौँ। हजुर दिदी, अब यहाँ के भन्दाखेरि यहाँलाई यहाँको कविता सङ्ग्रह एउटा रहेछ यहाँ होइन,
हजुर
त्यसबाट एउटा कविता सुनाउनुहुन्छ?
सबै ल्याउनु, किताब सबै ल्याउनु। यो चाहिँ यो नेपाली नेपाल भाषा हो कि नेपाल भाषाको यो नेपालीको चाहिँ पहिले मैले
हुन्छ ल, नेपाल भाषाको जुनै छोटो एउटा सुनाउनुहोस् न।
त्यो मेरो श्रीमान बितेपछि कुरा हो यो। पहिले पढेँ मैले, त्यो मैले पढेपछि चाहिँ मैले स्कुल भर्ना गर्ने मलाई स्कुल जानु लाज लाग्छ, जाने भने मलाई मान्नु भएन। दिनदिन लगाएर लान्छ स्कुल, त्यहाँ त्यहीँ गर्नुभएन
श्रीमानले त्यति बेला श्रीमानले तपाईँलाई लगाएर स्कुल लानुभयो।
स्कुल लानुहुन्छ। म स्कुलमा पुर्याउनु आउँछ।
गजब छ नि। अँ।
25 सालमै म भर्ना भएको।
ए हजुर।
मेरो छोरा 25 सालमा बित्यो।
अँ।
बितेपछि म त
तपाईँ डिप्रेसनमा जानुभयो अनि त्यसपछि यहाँ लगेर हाम्रो बुवाले लगेर यहाँलाई स्कुल राखिदिनु भयो।
अनि मलाई त्यो सबै किताब पढिसकेपछि तिमीलाई यो त्यहाँ दिनु भन्यो। अनि त्यहाँ पहिले गर्नुबालमा बिएसम्म गरेँ, बिएसम्म पढेँ मैले।
एसएलसी पास गर्नुभयो गणबहादुर नेपाल आदर्श? नेपाल आदर्श?
नेपालमा त्यहाँ पहिले यहाँ प्रहर खोलेको थियो कि प्रहर खोलेको थियो।
ए।
अनि मलाई त्यो हाम्रो साथीहरू थियो उहाँको, अनि मलाई लगेर त्यहाँ भर्ना गरिदियो। भर्ना गरिदिएपछि मैले अनि सबै किताब आउँछ पढ्न, मलाई जानु मन लाग्यो, नि पुर्याउनु आउँछ, त्यहाँ ढोकासम्म पुर्याइदिन्छ अनि जान्छ। अनि मैले यो वैशाखमा त्यो बच्चा 25 सालमा वैशाख बित्यो।
गजबको हुनुहुँदो रहेछ नि त। तपाईँको श्रीमानको बारेमा अलिकति बताउनु नि त।
के बिताउनु त अनि के बिताउने उहाँको
जस्तै तपाईँसँग बिहा गरेर होइन, उहाँको 21 वर्षको उमेरमा बिहा गरेको त्यति बेला होइन, तपाईँको कति सालमा बिहा भएको अरे?
14 साल बिहा भएको मेरो।
14 सालमा बिहा गरे होइन। अब चाहिँ के भन्दाखेरि चाहिँ कैयौँ जेनेरेसन हामी जन्मनुभन्दा धेरै वर्ष अगाडि तपाईँ होइन को बिहा भयो। त्यति बेलाको व्यक्तिले होइन तपाईँलाई स्कुल लगेर पढाउनु भनेको त्यो चान्चुने मान्छे त होइन होइन, उहाँ आम मान्छेहरूभन्दा त फरक व्यक्ति नै हुनुहुन्छ होइन।
अर्को छ। त्यसरी त म यहाँ पुगेँ नि, त्यसरी म यहाँ पुगेँ नि।
त्यसै र त्यस कारण तपाईँले त्यो श्रीमानको बारेमा अलिकति बताउनुहोस् भनेको के तपाईँलाई मैले।
मिसमाङबाट के भएर भने मैले थाहा छैन उहाँको बारेको अलिक थाहा छैन। उहाँको मामघर पनि तपाईँमै हो, तपाईँमै भयो उहाँको पनि पहिले त्यहाँ चिन्ता छैन हाम्रो, तर मैले राम्रो चिन्दैन। उहाँको दिदीबहिनी सब चिन्छु मैले। पहिले त्यहाँ उनको मामाघर पनि तपाईँमै।
त्यसो होइन, मलाई चाहिँ लाग्यो म तपाईँको श्रीमान चाहिँ के भन्दाखेरि होइन त्यति बेलाको आम व्यक्तिहरूभन्दा अलिकति फरक होइन। अब यो चाहिँ के भने महिलाले नै पनि पढ्नुपर्छ र त्यस कारण उहाँले पढाउन सक्ने व्यक्ति भनेको आफ्नो श्रीमती हो होइन। उहाँले चाहिँ के गर्नुभयो त त्यही चेतनाको कारणले गर्दाखेरि आफ्नो श्रीमती यहाँले के
उहाँ के भने चाँदीको पार्टीमा लाग्यो मान्छे, आवाज छैन कि कम्युनिस्ट पार्टी नि सानाहरूको
तपाईँलाई चाहिँ के कुन पार्टी नि? Communist party, Nepal communist party, पुष्पलालको पार्टीमा लाग्नुभएको।
पुष्पलाल
त्यसकारण वास्तवमा साँच्चै यसबाट के पनि देखाइन्छ भन्दाखेरि
उनीहरू सानै छ, त्यो सानै छ जाने। अब त्यो सानो कारण पनि उनीहरू अनुकरण गर्छ, आवाज छैन। अब के फ्री उनीहरू पनि जानुमा गयो, जानुमा बस्यो, जहाँ भयो आवाज छैन। दाजुभाइ हुनुहुन्छ उनीहरूले के गर्ने अनि दुःख दियो भने गर्नुहुन्छ।
नमस्ते नमस्ते हाम्रो दर्शकवृन्द, वास्तवमा हामीले के थाहा पायौँ त भन्दाखेरि होइन, हाम्रो दाइले यहाँ उहाँको त श्रीमानको नाम के थियो अरे?
लक्ष्मण राजभण्डारी थियो, लक्ष्मण
लक्ष्मण राजभण्डारी होइन। लक्ष्मण राजभण्डारी हाम्रो उहाँ बुवाले के गर्नुभयो त होइन, उहाँलाई वास्तवमा म अहिले हार्दिक श्रद्धासुमन अर्पण गर्छु। उहाँ नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध हुनुहुँदो रहेछ र त्यही चेतको कम्युनिजम र पुष्पलालको सङ्गतले गर्दाखेरि उहाँको आम व्यक्तिको भन्दाखेरि चेतना अलिक फरक भएको कारणले गर्दाखेरि उहाँले के गर्नु त भन्दाखेरि रेवती राजभण्डारी आमालाई लगेर स्कुल पढाइदिनु भयो। त्यो चेतना उहाँले खासमा कहाँबाट पाउनुभयो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र त्यसका संस्थापक हाम्रो पुष्पलाल कमरेडबाट पाउनुभएको र यथार्थता यो रहेछ। हजुर। अनि ल अब यहाँले पढाउनु भयो उहाँले होइन, लक्ष्मण राजभण्डारी होइन हाम्रो बुवाले पढाउनु भयो र त्यसपछि के त भन्दाखेरि यहाँले पढ्नुभयो, पढ्नु मात्र भएन, यहाँले के भनेदेखि लेखक बन्नुभयो होइन, कथा कविताहरू लेख्नुभयो। ल अब चाहिँ हामी एउटा कथा, सानो कविता सुनौँ,
के मैले यो सोक्रेटिस भनेको चाहिँ
जुनै भए नि हुन्छ। हजुर देखाइदिउँ है, ल देखिन्छ। लक्ष्मण राजभण्डारी एउटा विशेष व्यक्ति जसले आफ्नो श्रीमतीलाई स्कुलमा पढाएर लेखक बनाउनमा सहायता दिनुभयो। उहाँ लक्ष्मण राजभण्डारीलाई हामी सिद्धेश्वरमान अक्षरलेख साहित्यिक केन्द्रले हार्दिक नमन गर्छ। हजुर हस्।
Thank you. अनि के भने मलाई पढ्नु मन लाग्यो, मैले के भन्नु उहाँलाई, तिमी नपढे के गर्ने, सधैँ म बाँच्दैन हो कि, तिमी कसरी बाँच्ने, तिमी आफ्नो खुट्टा टेक्नु पर्छ, तिमी चाहिँ तिमीले पढ्नुपर्छ भनेर मलाई स्कुलसम्म पुर्याउनु आउनुहुन्छ, अनि लानुहुन्छ। अनि मैले पढेँ, पढाइ त त्यही सालमा मैले 25 सालमा मैले स्कुल भर्ना भएँ। 26 सालमा त्यो त्यही टेस्ट दिएँ मैले, टेस्ट जाँच दिएँ, पास भएँ, पहिल्यै भएँ। अनि त्यही सालमा फेरि 26 सालमा 26 सालमा
तपाईँहरूले एसएलसी दिँदाखेरि महिलाहरू कतिजना जति थिए?
त्यो धेरै छ, धेरै छ।
धेरै थिए है?
त्यहाँ हाम्रो त्यो प्रोग्राम पनि धेरै छ पढ्ने, पढाउ धेरै धेरै पढ्छ, तर सबको धेरै कोही काम लागेन त्यहाँ, कोही कोही छैन।
धेरै भनेको कति? कोही काम लागेन है? अगाडि आउने कोही पनि थिएन है?
मैले मेरो श्रीमानको यो मैले संवेदना दिएको, मैले संवेदना दिएको।
ल एउटा कविता सुनाउनुहोस् अब।
प्रिय छु त छन् देशा छन् त देशा ढका जिके गुली दु फुक्क दुःख फुक्क छङ्गुया ख छ पिना त वो स्वां छोया जी छायाको थाया ख छङ्गुया पाली छु छु फेन फोने जी बामसिना छङ्गु प्रेरणा जक्को सन्तान बुझेकी फयामा ठो सोममा सन्तान पापिया प्रिय लहना कैदिस
है यहाँले चाहिँ के भने
संवेदना जिन जिमका भाषा सम्बन्ध बिहाउ नेपाली बिहाउ जिलाई ठोली नेपाली
जी ठिक छ, ठिक छ, हजुर हजुर।
The school जिन मनले टेस्ट बिहा भएर मैले टेस्ट बिहा टेस्ट जी निम पास पास हो टेस्ट पास निमका अहिले निम सो पास यसा जी सेकेन्ड बिहा होला।
ए ए
अहिले यो यस जाँ बिहा 26 साल यस जाँ बिहा 26 साल यस जाँ बिहा जिम क्या चिरकम क्या च्यारे चौँ चिरकम क्या च्यारे चौँ जिउ बच्चा मुठी रोज त्यसको मेरो बच्चा जी जहाँ बि मखुल गाडी बड बड जिउ सेवा स्कुल हेर्नु नि हरशङ्कर हरशङ्कर छिया या त ट्युसन भङ्गा त्यो जिम क्या नाप्सा ट्युसन भन्यो यो जिम क्या च्यार पनि जे बुढी मलाई ट्युसन भन्नुले ल फुकुल लोब्ने लोब्ने हुँदा म फुक जे फुकुल लोब्ने जिम क्या घिन जिम क्या फुटाइकन म फुक गर्ने
ए ए उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि वास्तवमा कृतिशेष हरिशङ्कर श्रेष्ठ मेरो पनि गुरु हुनुहुन्छ, किनभने मैले पनि नेपाल आर्ट स्कुलबाटै एसएलसी पास गरेको हो होइन, अनि 35 मैले पनि त्यहीँबाट पास गरेको हो।
गुलसाले
र त्यसरी उहाँले हामीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो होइन, त्यही हरिशङ्कर श्रेष्ठ सरले नै होइन पोहोर हामीले यो चाहिँ के भने हाम्रो स्कुलको सर भूषण प्रसाद श्रेष्ठलाई पनि सम्मान गरेको थियौँ, यही नेपाल भएको सँझ्या सम्मान गरेको थियौँ होइन। यसपटक चाहिँ भानुचन्द्र बज्राचार्यलाई गऱ्यौँ, उहाँहरू त्यही स्कुलसँग आबद्ध हुनुहुन्थ्यो उहाँहरू पनि। र चाहिँ अहिले अब त्यो कुरा त थाहा थिएन, तर चाहिँ के भने कि हाम्रो देवीका आमा पनि त्यही स्कुलसँग सम्बन्धित हुनुहुँदो रहेछ होइन। मलाई यसमा चाहिँ विशेष खुसी लागेको।
देवीका भनेको रेवती।
रेवती होइन, रेवती आमा पनि त्यहीसँग सम्बन्धित हुनुहुँदो रहेछ, त्यो हिसाबले मलाई विशेष खुसी लागेको छ। अब तपाईँले चाहिँ लेख्न चाहिँ कसरी थाल्नुभयो?
अनि पहिले पहिले लेख्नु त पहिले फटफट लेख्थेँ मैले, सही लेख्थेँ, फटफट लेखेको लेख्थेँ पहिले त्यो किताब आउनु भएन पहिले मिश्रमा भएन लेख्थेँ।
हजुर।
अनि जहाँ पाए लेख्ने अनि फाल्ने अनि मेरो गाली गाली गर्नुहुन्छ सरले के गरे फाल्ने जहाँ पाए जहाँ लेख्ने लेख्छ भन्छ ए लेख्न आए लेख्न। एक फेर आयो हाम्रो त्यो भोलिबालमा, अहिले त भोलिबाल अहिले पछि आउँछ त्यहाँ कि भोलिबालमा चाहिँ एउटा बच्चा फालिरहेको छ, जिउनु बच्चा होइन छोरी फालिरहेको छ।
ए अँ अँ
त्यो बेला मेरो छोरा मरिरहेको, अनि मैले छोरीलाई पाल्न ल्याउँ भने मैले अहिले के पाल्ने ल्याउँ, कसले फाल्ने होला यो सबै फाल्ने होला कि तिमी जस्तै होला भने मैले मान्ने तिम्रो म किन म त्यो छोरा फाल्ने हो र फाल्छ तिमीले भने के भने कि आफ्नो कविता लेखेर फाल्ने तिमी त्यो त बच्चा त हो नि, त्यो बच्चा हो नि त्यो त्यो तिमी जस्तै भयो भन्यो भने मैले त झसङ्ग गएँ, मैले ओ हो रहेछ भने।
ए अँ
अनि मैले
तपाईँको श्रीमान साँच्चै नै अलि धेरै नै विशेष हुनुहुँदो रहेछ कि उहाँको चेत होइन, राजनीतिक चेत त थियो नै होला तपाईँले जुन भन्न सक्नु भएन होइन, र चाहिँ सामाजिक चेत पनि कमको चाहिँ होइन होइन, धेरै नै त्यो उहाँको पनि किताबहरू छ, लेख्नु भएको छ उहाँ?
अर्को विशेष छ हजुर हजुर चेतना पनि उहाँको त किताब त्यो उसको कम्युनिस्ट किताबहरू उहाँको किताब छैन, उहाँ त पत्रिका पत्रिका हेर्नुहुन्छ, पत्रिका हेर्नुहुन्छ। फेरि किताब छ माओ सेतुङ त्यो सबै छ हरेको त्यो पनि दुई तिन बकस छ म कहाँ बकस छ। त्यो बकस मैले पछि 17 सालमा त्यो किताब राख्नलाई मलाई डर लाग्यो मलाई, त्यो पञ्चायत आयो बेलामा त्यो किताब राख्ने जिउै त छैन, म त के काम यसो के हुन्छ के हुन्छ भनेर। अनि मैले पछि यो त्यो आन्दोलन सकिसकेपछि किताब मैले बकस त्यहाँ दिइदिएँ, मैले लाइब्रेरीमा दिइदिएँ, मैले नेपाल भाषाको लाइब्रेरीमा दिइदिएँ मैले।
ए ए ठिक छ नि, के काठमाडौँ पाटन क्याम्पसको?
पाठ्य त्यो नेपाल भाषा के त्यो कीर्तिपुरको, त्यो कीर्तिपुरको के
ए हजुर। अनि के भन्दा कि तपाईँको सबै गरेर कतिवटा किताब लेख्नुभयो त आमाले?
खोइ अहिले त्यो कतिवटा किताब
त्यसै भन्नु न, नहेरिकन भन्नुहोस् त कतिवटा?
20-23 जति हो कि त्यो त्यो
23वटा हुन्छ। त्यसमध्येमा नेपाल भाषाको कतिवटा, नेपाल भाषाको कतिवटा?
त्यो त्यो उपन्यास सबै यसमा लेखेको छु मैले, सबै लेखेको छु मैले। मैले किताब मैले कति मैले थाहा छैन, मलाई थाहा छैन कति लेखेको भनेर।
तपाईँले बाल साहित्य पनि लेख्नुभएको छ कि छ?
छ छ बाल साहित्य बाल बाल उपन्यास यो यसमा चाहिँ यो उपन्यास हो, यो मेरो
ल ल, रेवती आमाका किताबहरू यो नेपाल भाषाको
यो उपन्यास त्यो पनि नेपाल भाषा हो। यो उपन्यासमा मैले हेर्नुहोस् त, यो उपन्यास अहिले लास्टमा चाहिँ अस्तिको अस्ति के त्यो किताब धेरै छ, किताबमा धेरै छ।
यो पनि हो। अनि अर्को यो आमाको खोजी, ल यो मित्रता बाल साहित्य रहेछ है।
आमा खोइ कविता हो र त्यो बालकथा हो, त्यो बालकथा हो।
र अनि अर्को चाहिँ यो भइहाल्यो, यो नेपाल भाषाको, यो पनि एउटा कविता सङ्ग्रह।
त्यो त कविता हो। आँसुको त्यो के यसमा चाहिँ यो लास्टमा त्यो किताब छैन,
अब यो खै दिदी म यो पनि देखाइदिउँ। ल यो रेवती आमाको यो पनि भनेदेखि उहाँले हुन त यहाँ हामीले केही देखायौँ, धेरै होइन यहाँ के।
तलको छैन किताब छैन, तलको किताब छैन, त्यो छैन। यो चाहिँ होइन, यो सबभन्दा टोटल भनेको त त्यो त्यसपछि यो उपन्यास भयो कि त्यो उपन्यासपछि फेरि अस्ति त्यति नि मेरो त्यो जीवनी त्यो भयो, दुईवटा छैन, यो एउटा यही भयो र मेरो जीवनी त्यो भयो।
हजुर। ए ए
अब यो कति कति नम्बर हो खोइ 23 जति 23।
ल भइहाल्यो। 23वटा हो होइन। अब उहाँले चाहिँ वास्तवमा यो चाहिँ के भन्दाखेरि त्यति अगाडिको व्यक्तिले होइन, यो चाहिँ धेरै पछि बिहा गरेपछि पढेर श्रीमानको प्रेरणाले लेखेर होइन, लेख्ने प्रेरणा पनि कहाँबाट आएर त भन्दाखेरि कविता लेख्ने, यता राख्ने उता राख्ने, म पनि त्यही गर्छु।
त्यो पनि त्यसो के भने मैले त्यहाँ माने आए पनि माग्नेहरूलाई पनि झिस्काए पनि कविता लेख्छु मैले। जे अराउ लेख्छु, गीत पनि गीत आउँछ कि पेटी हाम्रो यहाँ फोन के गीत आउँदैन, त्यो
तपाईँलाई अहिले गीत आउँछ एउटा सानो सुनाउनुहुन्छ? जुन हुन्छ नेपाल भाषा सुनाउनु भने सानो सुनाउनु हुन
गीत आउँदैन, गीत आउँदैन अहिले।
आउँदैन है? अनि आएको भए सुनाउनु भए हुन्छ। अनि यहाँ बहिनी हुनुहुन्छ, ल बहिनी तपाईँ एकछिन यता आउनुहोस् त।
आउन अब स्क्रिन हुन्छ।
अनि के भन्दाखेरि ठिक छ, उहाँलाई आउन मन लागेन होइन, नभए तपाईँको बारेमा अलिकति कस्तो हुनुहुन्छ आमा भनेर सोध्न लागेको मैले तपाईँलाई।
हजुर,
अनि तपाईँलाई होइन आफूले लेखेको यो चाहिँ यति किताबहरू लेखहरू मध्येमा सबैभन्दा मन परेको चाहिँ के हो?
सबै मलाई छ, मलाई सबै मलाई छ मलाई।
त्यसो एउटा कुनै विशेष त्यस्तो भन्ने छ?
एउटा किताब यहाँ किताब छैन, मैले म यहाँ किताब छैन, किताब यहाँ छैन।
किताब नभए पनि याद भए हुन्छ, त्यो किताब चाहिएन।
त्यो किताबको नाउँ के, त्यो किताब के नाउँ के भन्दाखेरि के किताबको नाउँ के, त्यो किताब त्यो नाउँ बिर्सन्छ भने मलाई।
हजुर,
यसमा
त्यो कथा कविता के हो त्यो?
सानो बालकथा हो, बालकथा जस्तै हो।
ए, बालकथा चाहिँ कतिवटा लेख्नुभयो? बालकथा कतिवटा लेख्नुभएको छ यहाँले?
कति कति छ लठेको राजा त्यो मुठी बालकथासँग र आमाको खोजी, राजाको सिंह छ, राजाको सिंह छ भने त्यो पनि नेपाली इङ्ग्लिस दुवै लेखेको थियो। लुमन्ती फुटसँग जम्का फेरि यो चाहिँ मलाई चाहिँ फुटसँग जम्का फेरि त्यहाँ रत्नपुष्प आउँछ, यो रत्नपुष्पमा छ।
ए हस् हस्, हामी अहिले रेवती राजभण्डारी आमासँग कुराकानी गरिरहेका छौँ नेपाल भाषाको सँझ्या। अब यहाँले सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्र होइन, जसबाट यहाँ भर्खरै सम्मानित हुनुभएको छ, त्यो संस्थालाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु त्यो त चाहिँदैन हामीलाई, त्यो त धेरै हामीलाई प्रोत्साहन दिन्छ, धेरै अघि बढ्ने, धेरै अघि बढिन्छ। मैले त्यहाँ सबै हेरिसकेँ, पुरा हेरेँ, सब किताब हेरिसकेँ, हेरेर के हो आफ्नो के गर्नु सकेन, अहिले त त्यहाँबाट हेरेँ तल बिर्सन्छ फेरि, त्यो भइसक्यो सन्तान। अनि मैले त्यो पढेर अनि म त्यहाँ मलाई एसएलसी पास गरेँ मैले। हेर्नुहोस् त्यो बेला सबभन्दा 26 सालमा सबभन्दा कम पास भएको थियो एसएलसीमा, 25 सालमा सबभन्दा धेरै पास भयो एसएलसी पास भएको टाइममा त्यो बेला गडबड भएर 26 सालमा सबभन्दा कम पास भएको। त्यो बेला म एकजना पास भएको थिएँ स्कुलबाट, म एकजना पास भएँ। अनि मलाई आइए मलाई नपढ्यो भने म विश्वमानका मान्छेले अनि कहाँ क्या क्या बस्नु पऱ्यो, मलाई भर्ना गरिदियो। अनि म त स्कुल जाने मानेन, त्यो मलाई आउँछ जान्छ पुर्याउनु जान्छ, 4 बजे उठाइहाल्छ हुनुहुन्छ, ल ठिकठाक पारेर फेरि बजाएर खानु पर्छ, सब ठिक पार्नु पऱ्यो। अनि मलाई लान्छ, अनि म त्यहाँबाट पढ्ने, त्यहाँ पढेर आउने, अन्त तिमी मनलाई फर्कने, म त्यहाँ बस बस भनेर फर्केर आउँछ। साथीहरू भेट्यो भने साथीसँग पठाइदिन्छ, साथीहरू भने गेटसम्म पुर्याएर आउनुहुन्छ। अनि मैले त्यो आइए पास, आइए चाहिँ पढ्दा एक घर बनाएको मैले, आइए पास भन्नु यो घर बनाएको, आइए पढ्दा घर बनाएको मैले।
ए,
त्यो बेला स्टाफ भएर स्कुल बन्द, क्याम्पस बन्द भयो, अनि त्यो घर बनाएँ मैले, बनाएँ। अनि त्यो घर बनाएँ,
त्यति बेला यो घर त तपाईँको यो घर त लगभग सानोतिनो दरबार जस्तै रहेछ। यो घर बनाउँदा कति पैसा परेको थियो?
यो घर एक तल्ला बनाउँदा यो तल्ला यो जमिन त धेरै पनि बढी छ।
यो कति सालको कुरा यो?
25 26 साल
25-26 सालमा यो जग्गा चाहिँ रोपनीको कति?
26 सालतिर गयो 8,000 यो थियो।
रोपनीको 8,000। अनि यो घर बनाउँदाखेरि चाहिँ कति जति पर्यो?
त्यो मैले घर बनाउँदाखेरि मैले त्यो हिसाब छ कि 54,000 पऱ्यो।
54,000मा यो सब दुई।
54,000मा एक तल्ला मात्रै कहाँ, एक फ्ल्याट एक तल्ला 54,000मा सबै सबै झ्याल ढोका सबै जाल साल सबै तयार भयो, पल्लो सबै तयार भयो, 54,000 भइसक्यो।
ए त 54,000मा। हजुर। ल अहिले हामी अब रेवती,
अनि म सुरु गरेँ, अनि आइए पढेँ, अनि आइए फेल भयो, दुई तिनचोटि फेल भयो। अनि बिए पढेँ, पछि बिए पढ्न गएँ। बिए पढ्दा नयाँ शिक्षा लागु भएको थियो मलाई। नयाँ शिक्षा लागु हुँदा म धेरै गाह्रो भयो। पहिले चाहिँ कति 8-9 क्रेडिट भए पुग्छ, अब कति सहिलो भयो, 8 क्रेडिट भए पुग्नु भयो, फुल मजा भयो। फेरि पछिबाट त कहाँ त्यो बिए पास गर्दा पछि 125 क्रेडिट पढेछ। अनि त्यो त मैले कहाँ पढ्ने त, अनि मैले पढ्न सक्छु पनि पढेँ सबै।
तपाईँले कलेज चाहिँ कुन पढ्नुभयो?
पहिले आर क्याम्पसमा पढेँ आइए, त्यहाँबाट तिनचोटि फेल भएर फेरि पढ्नुको यहाँ पढेको बिएमा पढेँ।
ए हे हे।
त्यहाँ पढेर आएपछि म अति सजिलो छ पढेर पढेर कहाँ पछि त त्यो 125 क्रेडिट पढ्नुपर्छ, हामीले त्यति पढेको थिएन। अब 2 वर्ष मैले जान्दिनँ सकेन, जान्दिनँ सकेन के गर्ने पास गरेँ होइन।
तपाईँले बिए पास गर्नुभयो?
अनि मैले त्यो आइए पास गरेँ, अनि बिएमा सबै कोर्स पढेँ, पढेपछि अनि जाँच दिनु लागि के भन्छ 4 वर्षपछि बिए पास हुन्छ म।
ए, आइए पास गर्नुभयो?
अन्त म त्यति कुर्न सक्दैन।
होइन, ठिकै छ, ठिकै छ।
अनि बिए पास गरेँ।
अब यो
अनि मैले के हाम्रो त्यो बेला के भन्छ बिए पढ्दा एउटा इलेक्ट्रिकपट्टि एउटा पढ्नुपर्छ त्यो। अनि मैले के कसरी के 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 लिएछ, मैले स्टार लिएको त्यो बेला। अब स्टारमा लिएँ, सितार पढेँ मैले, सितार पढेँ, अनि सितार बजाउँछु नि मैले, सितार बजाउँछु।
सितार।
अनि सितारले सितारमा आउने गयो, एमए पनि जान्थेँ सितारमा।
ए सितार अहिले पनि बजाउनुहुन्छ सितारहरू?
अहिले सबै त्यहाँ दिइदिएँ, डोनेसन दिइदिएँ सबै, त्यो अपाङ्गसम्म दिइदिएँ।
ए हे हे
अस्ति त्यो पनि लिएको किताब मैले।
ए अपाङ्ग सङ्घ भनेको सुवर्ण केसी चित्रकारले चलाए।
त्यहाँ त्यो यहाँ त्यो खोनामा त्यो कालीबिनाकमा त्यहाँ अपाङ्गहरू छ, त्यो त्यहाँ दिने यो तिनवटा सितार, तबला, सितार।
ए
मैले फेरि त्यहाँ कन्भोकेसनमा म झाला झाला त्यहाँ कन्भर्ट त्यहाँ चाहिँ मैले कोर्स किनेर ल्याएँ। सोह्रदेखिको एमएसम्म कोर्स किनेर ल्याएँ, टोर्स सबै किनेर ल्याएँ, बिम सबै किनेर ल्याएँ मैले। किनेर यहाँ चाहिँ मैले सितारमा सञ्चालन गर्न लागेको मैले भनेको एमएसम्म नि पढेँ मैले, जाँच दिनु पाएन मैले। अनि मैले अनि त्यो जाँच दिनु गएँ, फर्स्ट पार्ट जाँच दिनु गएँ, इलाहाबाद गएँ, जाँच दिनु गएँ, फर्स्ट पार्ट अनि म फेल भएँ।
इलाहाबाद।
रायगञ्ज गएको म, रायगञ्ज गएको, इलाहाबाद त म कन्भोकेसनमा गएको, कन्भोकेसनमा गएको, प्रभाकर पास गरेर कन्भोकेसनमा गएको थिएँ म। कन्भोकेसनमा
त्यति बेला गएर तपाईँले भारतमा गएर जाँच दिनुभयो, त्यो कति सालतिरको कुरा हो?
म कसो भने खोइ पहिले जहाँ पहिले फर्म भरेँ, फर्म भरेर नेपाल फर्म भरेँ होइन, फर्म भरेँ
अब फर्मसम भर्नुभयो, त्यो कुरा सक्यो, सबैले भर्छ नि फर्म। अनि त कति सालतिरको कुरा हो?
कति कति 4 साल 84 कति होला,
अनि तपाईँले के भन्नु कि बिए पास गरिन भन्नुहुन्छ एकातिर,
50 साल बिए सब पुरा पढेँ। अनि जाँच दिनु पाउँदैन, बिए पास हुँदैन भन्यो के
अनि बिए पास नगरिकन एमए चाहिँ कसरी पढ्नुभयो तपाईँले?
त्यो सितारको एमए नि, सितारको एमए,
हँ, सितारको एमए, सितारमा बिए पनि गर्नुभएको थियो?
सितार बिए एफए पढेँ, सितारमा एमए जाँच दिनु गएको म बिए सितारमा।
ए हे हे
सितार पनि अन्त मेरो श्रीमानकै त्यो पढेर प्रेरणा गरेँ मैले गर्ने
ए उहाँले के भन्नु कि त्यो सङ्गीतमा पनि उहाँको इन्ट्रेस्ट थियो है?
सबै इन्ट्रेस्ट छ उहाँको, उहाँको सबै इन्ट्रेस्ट छ। तर गाउन जानुहुन्न, त्यो सबैमा इन्ट्रेस्ट छ उहाँको, जे जब जान्छ
सबैको उहाँ इन्ट्रेस्ट। ल अब देशमा नि होइन, त्यहाँदेखि यहाँसम्म तपाईँले त त्यति बेला राणा शासन पनि देख्नुभयो होइन, 7 सालमा त गएको हो होइन। अनि त्यसपछि चाहिँ के भन्दाखेरि अनि यो पञ्चायत शासन पनि देख्नुभयो, 17 साल पञ्चायत सबै थोक देख्नुभयो होइन।
60 साल, 70 साल, 50 सबै साल सबै देखेँ।
त्यो परिवर्तनमा तपाईँलाई सबैभन्दा राम्रो लागेको चाहिँ कुन चाहिँ थियो?
कुन चाहिँ भने खोइ भन्नै सकिनँ मैले त, कुन चाहिँ राम्रो छैन,
कुन चाहिँ राम्रो छैन है?
के पनि राम्रो छैन मलाई। त्यो झन् 70 सालमा पनि म यति डरले बाँचेँ, किराँत छ मसँग, कम्युनिस्ट किराँत थुप्रो घरमा छ। र मेरो श्रीमान चाहिँ यस्तो फेरि त्यहाँ मेरो घरमा बालमा बस्न आयो फेरि, बालमा बस्न आयो बेलामा पनि त्यो बालमा मान्छेहरू त्यो पार्टीको मान्छे रहेछ। अनि पछि त्यो 4-5 जना मान्छे छ बचाएको। पछि यिनीहरूको दिउँसो त त बित्तिकै हुन्छ क्या, बाइक हिसाबले पछि चिसो हुन्छ, जुत्ता हुन्छ। अनि मैले श्रीमान के भयो यो भने पार्टी छ भने त्यो बेला कोर्सन हुन्छ टाइम छ, कोर्सन टाइम छ। त्यो बेला झन् धेरै कडा भएको त्यो बेला म त जिउै न अनि मैले बस्नु बाल्न सक्दैन, उनीहरू उठाए पठाएँ यहाँ।
घटीमा अहिले हामीसँग गणतन्त्र छ होइन, घटीमा हामीले दुई चारवटा किताब अथवा विरोधी विचारको कुरा पनि गर्न त पाइरहेछौँ नि है, होइन?
हजुर
केही त चेन्ज भएको छ नि।
त्यो
यो यसमा तपाईँ के होइन, नेपाल कम्युनिस्ट पार्टीमा लागेर यो गर्नु भनेकै अहिले पनि होइन, बहुसङ्ख्यक नेपालको चाहिँ के भन्दाखेरि अब भोट नै कुरा गर्ने हो भने पनि नेपाली जनताले कम्युनिस्ट नैलाई नै भोट दिएका छन् होइन, कम्युनिस्ट पार्टी नै अहिले सरकारमा छ होइन। अनि भन्दाखेरि तपाईँले चाहिँ ल भन्नै पऱ्यो अरे, तपाईँले त किनभने त्यहाँ पनि योगदान दिनुभएको छ, लक्ष्मण होइन राजभण्डारीले त छनै धेरै योगदान गर्नुभयो। अब अहिले नै होइन यो चाहिँ के कम्युनिस्ट शासकहरूलाई भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ? अब थाहा छैन चाहिँ नभन्नुहोस्।
खै के भने म त थाहा छैन भनौँ के भन्नु, म त चित्तै बुझेन मलाई, कोही नै चित्त बुझेन मलाई, कोही जिताउने भन्नु के गर्ने भने मैले केही आइडिया दिन सकेन कि गर्न सकेन मैले, के गर्ने मैले के भन्नु सकेन।
अब के गर्यो भने चित्त बुझ्छ ल भन्नुहोस्।
झन् म त घरैमा भयो त बाहिर जानु परेको थिएन।
ल हस् हस्, नमस्ते, धन्यवाद यहाँलाई। अब ल सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्र र म डाक्टर सावित्री श्रेष्ठलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
के भने तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई। के लाग्नु पनि मैले आफू जानु सकेन कि तपाईँ जानुभयो, तपाईँहरूलाई सक्दो म सहयोग गर्छु, तपाईँहरूलाई म गर्छु, म सहयोग गर्छु। तर मेरो जानु मेरो त आँट छैन कि आँट चाहिँ पनि मुखले गर्न सक्छ।
आशीर्वाद, आमाहरूको आशीर्वाद नै हाम्रो लागि ठुलो सम्पत्ति हो होइन, आमाको आशीर्वाद। यही सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्रसँग आज हाम्रो आमा नेपाल भाषाको लेखक, नेपाली भाषाको लेखक, अत्यन्त ऊर्जावान लक्ष्मण राजभण्डारीको जीवन सङ्गिनी, उहाँले आफ्नै हिसाबले सङ्घर्ष गरेर त्यो युगलाई थुप्रै युग बाँच्नु भएको छ उहाँले, र उहाँसँगको अन्तर्क्रिया कार्यक्रम हामी यहीँ समाप्त गर्छौँ। हस्, नमस्ते आमा।